सबैलाई नमस्कार, म हुँ गोपाल हमाल। मेरो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न नबिर्सनुहोस्। हामी सबैले दिनु परेको अहिले ज्ञानेन्द्र शाहीलाई सपोर्ट। किन ज्ञानेन्द्र शाहीले प्रचण्डलाई भन्नुभएको छ, तपाईँ राजीनामा दिनुहोस्, तपाईँलाई बार बार मुद्दा लागिरहेको छ, फौजदारी मुद्दा लागिरहेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँ बेइज्जती गर्नुभएको छ। त्यसैले तपाईँले नैतिकताको हिसाबले राजीनामा दिनुहोस् र आफ्नो मुद्दा लड्नुहोस्। मुद्दामा के आउँछ, सर्वोच्चको र उच्च अदालतको के आउँछ फैसला, त्यही हिसाबले तपाईँ बस्नुहोस् र अहिले तपाईँ राजीनामा दिनुहोस् भन्नुभएको छ। ठिक गर्नुभएको छ ज्ञानेन्द्र शाहीले, सिधै संसदभित्रै बैठकमै छलफलमै राजीनामा दिनुहोस् भन्नुभएको छ। सलुट छ ज्ञानेन्द्र शाहीले र सबैले सपोर्ट ज्ञानेन्द्र शाहीलाई दिनुहोस्। देश विदेशमा छरिएर बस्नु सम्पूर्णले सपोर्ट ज्ञानेन्द्र शाहीलाई दिनुहोस्। अहिलेको लागि ज्ञानेन्द्र शाही चर्चामा आउनेछन् र ठोसको ठोस जवाफ दिन्छन्, ठोसको ठोस जवाफ दिन्छन् ज्ञानेन्द्र शाही प्रचण्डलाई। ठिक छ, हामी सबैले सपोर्ट दिनुपर्छ प्रचण्डलाई। भोलि 30 गते बोलाइरहेछ उच्च अदालतबाट, सर्वोच्च अदालतबाट प्रचण्डलाई भोलि उपस्थित हुनको लागि त्यहाँ बोलाइरहेछ, पत्र काटिसकेको छ। जानकारीको लागि धन्यवाद छ र ज्ञानेन्द्र शाहीलाई फेरि पनि सलुट छ। विश्वास छैन भने यो दृश्य हेर्नु सक्छन्, यो दृश्य हेर्नु है, हेर्नु।
म यहाँ सोध्न चाहन्छु सम्माननीय सभामुख मार्फत, यो 30 गते प्रधानमन्त्रीज्यू अदालतमा जाँदै गर्दा यो देशको प्रधानमन्त्री भएर जानुहुन्छ कि पुष्पकमल दाहाल प्रचण्ड भएर जानुहुन्छ? यदि तपाईँको यो युद्ध अपराधको कुरामा अदालतमा जाने कुरा यो देशले अपराध गरेको होइन सम्माननीय सभामुख महोदयज्यू, व्यक्तिले गरेको। त्यो भएर म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा दिएर बाटो प्रशस्त गर्नुपर्छ। नैतिकताका आधारमा पनि पदमा बसिरहन मिल्दैन, किनभने एउटा मुद्दा होइन सम्माननीय सभामुखज्यू, यो सामान्य कुरा होइन।